नमस्ते and welcome to my channel. सधैँ हामी कोदोको जाँड खाने गर्छौँ, कोदोको रक्सी बनाउने काम गरिन्छ। जाँड रक्सी सानोमा जाँड त मैले पनि खाएको थिएँ होइन। अहिले चाहिँ म भेजिटेरियन हो, माछा मासु पनि खाँदिनँ, जाँड रक्सी पनि खाँदिनँ। तर सानोमा चाहिँ हाम्रो मामालाई घर नजिकै राईको घर थियो, अनि सानोमा 4-5 वर्षको हुँदादेखि मलाई खुवाउनुहुन्थ्यो कि त्यहाँनिर, र टेस्ट मिठो लाग्थ्यो। एनिवे, कोदोको हरेक चिजहरू मिठो हुन्छ। कोदोले तपाईँलाई डेली कोदोको ढिँडो खाने हो, कोदोको रोटी खाने हो भने म्याक्सिमम् रोगहरू लाग्दैन भनिन्छ। मैले पनि कोदोको रोटी खान सुरु गरेको छु, बेलुका कोदोको ढिँडो खान सुरु गरेको छु र आज तपाईँलाई कोदोको फेस प्याक पनि स्टार्ट गराउँदैछु। कोदोको फेस प्याकले तपाईँको स्किनमा भएको चायापोतोलाई निकै हदसम्म कम गर्छ। तपाईँसँग जे चिज छ त्यसैलाई प्याक बनाएर लगाउनुहोस्, मैले यहाँलाई भन्ने गर्छु। बस स्किन ड्राई छ कि ओइली छ छुट्याउनुहोस् अनि आफूलाई पर्फेक्ट हुने खालको प्याकहरू चाहिँ चुज गर्नुहोस्। यहाँलाई मैले अनुरोध गरिरहेको छु। जस्तै मुल्तानी माटो अनि बेसनको पिठोहरू ओइली फेसलाई ठिक हुन्छ, अनि चामलको पिठोहरू ओइली बोथ स्किनलाई हुन्छ। त्यस्तै गरेर ओट्सहरू भए, बदामको पेस्टहरू, ओखरहरू ड्राई स्किनको लागि पर्फेक्ट हुन्छ, मिल्क पाउडरहरू ड्राई स्किनलाई पर्फेक्ट हुन्छ होइन। यस्तै यस्तै कुराहरू हुन्छन्। आज चाहिँ आउनुहोस् कोदोको फेस प्याक बनाएर लगाउनुहोस्। कोदोले तपाईँको फेसमा भएको पिगमेन्टेसनलाई, चायापोतोलाई बिस्तारै कम गर्छ। यो प्याक एक दिन होइन, कमसेकम 90 दिन लगाउनुहोस् कि तपाईँ डेली। हामीलाई खाना खाए जस्तो स्किनलाई पनि मोइस्चराइजिङ चाहिन्छ। कतिले भन्नुहुन्छ डेली प्याक लगाउन मिल्दैन भन्नुहुन्छ। हो, डेली प्याक लगाउनु अथवा डेली स्क्रब गर्नु राम्रो होइन। स्क्रब हप्ता दिन 15 दिनमा त्यो गर्नु राम्रो हो। र प्याक भनेको बजारको प्याक हजुरले डेली लाउनु मिल्दैन। यो त आयुर्वेदिक छ, घरायसी चिजहरू हो। डेली आफ्नो स्किनलाई मोइस्चराइजिङ गर्नुहोस् न, के फरक पर्छ। आउनुहोस् आजको प्याक यहाँलाई बनाउन म सिकाउँदैछु। मन पऱ्यो भने लाइक तथा सेयर गर्न नबिर्सनुहोला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हार्दिक अनुरोधका साथ आजको यो फेस प्याक हामी अगाडि बढाउँदैछौँ। र सबैभन्दा सुरुमा मसँग रहेको छ शुद्ध कोदोको पिठो। यो चाहिँ मैले मार्केटबाट किनेर ल्याएको छु, डिपार्टमेन्टबाट, र यो चाहिँ खानाको लागि युज गर्छु म। एज अ फेस प्याकको लागि पनि म युज गर्दैछु। सो एउटा बल भाँडो बटुका लिएँ मैले, सरी, र यसमा म राख्दैछु एक चम्चा कोदोको पिठोलाई। एक चम्चा कोदोको पिठो हजुरले लिनुहोला यसरी नै है। अब यो भिडियो बनाउन आफै खिसिरहेको हुन्छु, आफै गरिरहेको हुन्छु, अप्ठ्यारो हुन्छ। यो रह्यो एक चम्चा कोदोको पिठो। अब यसमा हजुरले के राखिदिनुहोस् भने हनी राखिदिनुहोस्, मह राखिदिनुहोस् एक चम्चा। एक चम्चै हजुरले यसमा मह राखिदिनु होला। र मेरो यो मह पनि इन्डिङमा पुगेको छ। यसरी हजुरले एक चम्चा यो मह राखिदिनुहोस्। र एक चम्चा मह राखेर यसलाई हजुरले यतिकै साइडमा राखिदिनुहोस्। एक चम्चा हनी पनि हामीले यसमा राख्यौँ। अब हामी के गर्दैछौँ भने एउटा मैले केरा लिएको छु र केरालाई मैले यसरी बोक्रा निकालिदिएँ र यो आधी केरालाई म यसमै राख्दैछु। र हजुरले मिक्सरमा पिसे पनि हुन्छ, अप्ठ्यारो लाग्यो भने मैले चाहिँ यतिकै यसमै यतिकै राख्दैछु। र यसलाई यसरी यहाँ हेर्नुहोस्, केरालाई चाहिँ यो कोदोको पिठो र हनी, एक चम्चा मह, एक चम्चा कोदोको पिठो, आधी कोसा कोला है। हजुरले यति चाहिँ लिनु होला फर्स्ट अफ अल। र यसलाई राम्रोसँग यसरी ब्लेन्ड गर्नुहोस्। र ब्लेन्ड गरिसकेपछि अब यहाँ अप्सन आउँछ, हजुरको स्किन एकदमै धेरै सेन्सिटिभ छ अनि त्यसपछि ड्राई छ भने हजुरले यसमा सुन्तलाको जुस युज गर्नुहोस्, सुन्तलाको जुस मिक्स गरिदिनुहोस्। र हजुरको स्किन ओइली छ अनि नर्मल छ, सेन्सिटिभ छैन, एलर्जी हुने खालको स्किन छैन भने हजुरले कागतीको जुस यसमा मिक्स गर्न सक्नुहुन्छ। नर्मल स्किनले, ओइली स्किनले पनि सुन्तलाको जुसै राख्न पनि सक्नुहुन्छ अथवा कागतीको जुस जे राखे पनि हुन्छ। तर जसको स्किन चाहिँ ड्राई छ अनि एकदम धेरै सेन्सिटिभ छ, प्लिज नेभर युज लेमन है, कागती झुकेर पनि प्रयोग नगर्नुहोला। र यो चाहिँ हाम्रो रहेको छ कोदोको प्याक है। अब यसमा मैले मेरो नर्मल स्किन छ, मलाई मन पनि पर्छ, सो मैले आधा लेमनको जुस यसमा राखिदिँदैछु। मलाई निचोर्न अप्ठ्यारो भयो, यहाँ राखेँ मैले है। र यसमा मैले आधा लेमनको जुस राखिदिएँ। रस आएको छ भने, रस आउने खालको छ भने आधा राख्नुहोस्, नभए एउटा सिँगै राख्न सक्नुहुन्छ हजुरले। जस एक चम्चै लेमनको जुस चाहिँ हजुरले यसमा मिक्स गर्न सक्नुहुन्छ। र यो दाना यहाँ पस्यो।
र यहाँ मैले लेमनको जुस राखेँ। अब यसलाई राम्रोसँग चलाइदिनुहोस्। अब यसलाई थिक पेस्ट दिनको लागि हजुरले 1 टिस्पुन अथवा कति मनपर्छ त्यति राखिदिनुहोस् दहीलाई, दही राखिदिनुहोस्। अब हजुरले यति नै लगाए हुन्छ फेसमा है। म भने यसमा अलिकति एलोभेराको जेल पनि मिक्स गरिदिँदैछु, थोरै एलोभेराको जेल आधा चम्चा जति। र यसरी हामीले कोदोको प्याक बनाएका छौँ। अब मैले यसलाई हातैले चलाउने भएँ। र तपाईँले रिङ्कल छ स्किनमा, एकदम धेरै रिङ्कल छ, अनुहार फोहोर छ, ट्यानहरू छ भने कोलाको यो बोक्रालाई फ्याल्ने काम नगर्नुहोस्। यो प्याक हामी लगाउँछौँ तर एज अ क्लिन्जिङ हामी सफा गर्दैछौँ। यसरी कोलाको बोक्राले तपाईँको रिङ्कललाई एकदमै धेरै ठिक गर्छ। यसरी तपाईँ कोलाको बोक्राले मसाज गर्नुहुन्छ भने यसमा भएको तत्त्वहरूले, गुणहरूले तपाईँको स्किनलाई एकदमै धेरै राम्रो काम गर्छ। र हजुरले यसलाई चाहिँ मजाले रब गरिदिनुहोस्। मैले भिडियो जस्ट डेमो बनाइरहेको छु, सो मलाई आवश्यक छैन यो। र यसरी मजाले 5 मिनट जति मसाज गरिदिनुहोस् कोलाको बोक्राले है। यो भिडियो डेमो भएकोले मैले यति नै मात्र प्रस्तुत गरेँ हजुरलाई। र यसरी जब कोलाको बोक्राले मसाज गर्नुहुन्छ 5 मिनट, त्यसपछि पहिला अनुहार सफा पानीले वास गर्नुहोस्, अनि कोलाको बोक्राले मसाज गर्नुहोस् 5 मिनट जति। र त्यसपछि हाम्रो कोदोको प्याक, ढिँडो प्याक रेडी भएको छ। र यसलाई स्किनमा राखिदिनुहोस्। यसले तपाईँको स्किनको धेरै कुराहरू, तपाईँको सनट्यानहरूलाई पनि रिमुभ गर्छ, स्किनलाई मोइस्चराइजिङ पनि गर्छ, सफा पनि गर्छ हैन। र यो प्याक तपाईँले डेली लगाउनुहोस्, केही फरक पर्दैन। हजुरसँग जे छ त्यही प्याक लगाए हुन्छ कि, not necessary, तर दिनमा एउटा चिज चाहिँ लगाएर सफा गर्नैपर्छ। र 90 दिनको प्रयास गर्नुहोस् कमसेकम। आज होइन, तपाईँलाई थाहा छ, तपाईँले हरेक बिहान उठेर नुहाउन थाल्नुभयो भने 22 दिन डेली नुहाउनुहोस् जबरजस्ती उठेर, तर 23 दिनको दिन तपाईँले नुहाउनु भएन भने तपाईँको जिउ चिलाउन थाल्छ। तपाईँले नुहाउनै पर्छ, त्यो नसा बन्छ कि। त्यसैले राम्रो कुराको जहिले पनि नसा राख्नुहोस्। र यो पनि तपाईँले रेगुलर लगाउनुहोस् होइन, कमसेकम आज लगाएर भोलि रिजल्ट नखोज्नुहोस्, 90 दिनको प्रयास गर्नुहोस्। त्यसपछि हेर्नुहोस् तपाईँको स्किनमा 100% के रिजल्ट आउनै पर्छ क्या। धेरैजना कस्टमर हुनुहुन्छ, साथीहरू हुनुहुन्छ जसले रिजल्टको कुरा गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ मेरो फेस प्याकहरू, यो प्याक चाहिँ हजुरले यसरी लगाइदिनु होला फेसमा। र मैले यो कुरा लाउँदा लाउँदै एउटा कुरा झिकेँ कि मेरो फेस प्याक जुन हामीले बजारमा ल्याउँछौँ त्यो चाहिँ नक्कलीहरू पनि बनाइराख्नु भएको रहेछ साथीहरूले, मलाई इन्फर्म आइरहेछ र मेरो नाम बेचेर चाहिँ दिइराख्नु भएको रहेछ। त्यही भएर नझोकिनु होला, कसैतिर पनि नजानु होला यो किन्नको लागि, यो हामीसँग मात्रै एभाइलेबल छ। र अर्को कुरा भनेको हामीले यो प्याक चाहिँ हाम्रो ट्याग लागेको छ, कोहिनूर वैभव्य लक्ष्मी कोहिनूर फेस प्याक भनेर चाहिँ रहेको छ। र यस प्रत्यक्ष हाम्रो चाहिँ भएको नाम भएको मात्रै हजुरले लिनुहोला। त्यसैले बजारमा जे मन लाग्यो त्यही प्याक चाहिँ हजुरले नलिनुहोला। पान नम्बरहरू, दर्ता नम्बरहरू भएको कोहिनूरको त्यो मात्रै हजुरले लिनुहोला। र यसलाई अलिकति यो अझै ठिक भएको छ, सो मैले अलिकति यसमा दही राखेँ, फेरि अलिक बाक्लो भएछ यो है। र यसलाई ठिक्क लाउन मिल्ने गरी हजुरले पनि बनाउनुहोस्। र जहाँ तपाईँको पोतो छ पुरै अनुहारमा लाउनुहोस्, त्यही पनि जहाँ पोतो छ, चाया छ त्यहाँ अलिक बाक्लो गरेर लगाइदिनुहोस् है यसरी। र यसलाई हजुरले नर्मली फेसमा राखिदिनुहोस् 25 देखि 30 मिनटसम्म यसरी लगाइदिनुहोस्। एकैपटकको प्रयोगमै हजुरलाई धेरै राम्रो इफेक्टिभ रिजल्ट त लागिहाल्नेछ होइन, तर रेगुलरको प्रयोगले तपाईँको स्किनको हरेक समस्यालाई रिमुभ गर्नेछ। र अप्सन हो, अरू चिजहरू मिसाउनुहोस् होइन। अनि कोदोको बदलामा कहिले तिलको फेस प्याक बनाएर लगाइदिनुहोस् होइन, तिलले पनि एकदम राम्रो काम गर्छ। कहिले स्टारलाई मिक्स गरेर बनाइदिनुहोस् त्यसमा, कहिले चामलको पिठो लगाइदिनुहोस्, कहिले गहुँको पिठो लगाइदिनुहोस्। हजुरसँग धेरै अप्सनहरू छ। कोदो भएन कोदै लाउनुपर्छ भन्ने होइन, जे लगाउनुहोस्, तर यसरी सबै कुराहरूलाई इन्ग्रिडियन्ट्सहरूलाई मिलाएर कमसेकम लगाउनुहोस्। र एक दिन होइन, कमसेकम 330 डेज होइन, र 90 डेजको हुन्छ च्यालेन्ज चाहिँ, 3 मन्थ हजुरले रेगुलर गर्नुपर्छ जे चिजहरू पनि गर्दा होइन। र त्यति गरिसकेपछि पनि अनि रिजल्ट आएन भने पो भन्ने कुरा हुन्छ त। आज लाएर भोलि त पोतो जाने हुन्छ। अनि बजारमा कुनै पोतो जाने क्रिम भएको भए, तपाईँ कस्मेटिकका विभिन्न प्रसाधन युज गरेर राम्रै हुने हुनुभएको भए अहिलेसम्म तपाईँले कति पैसा खर्च गर्नुभयो, हामीले कति पैसा खर्च गऱ्यौँ होइन, हामी राम्रा भइसक्थ्यौँ क्या, त्यो हुँदैन। त्यसैले यी सबै कुराहरू सामान्य हुन्, घरमै गर्न सकिन्छ, घरमै सबै कुरा छ, त्यसको लागि मैले बताइरहेको हुन्छु। नत्र उमेरअनुसार आएको चाउरीपन अथवा समयसँगै आएको बुढौलीपन अनि चाया पोतोहरू रिमुभ गर्नको लागि मार्केटमा केही पनि छैन, जे छ तपाईँसँग छ। हरियो सागपात प्रशस्त खानुहोस्, प्रशस्त मात्रामा पानी पिउनुहोस्, तनावरहित जिन्दगी जिउनुहोस्, 1 घन्टा व्यायाम गर्नुहोस्, आधा घन्टा योगाभ्यास गर्नुहोस्, आलसलाई खाने प्रयास गर्नुहोस् बेलुका बेलुका होइन, धनियाँ पानी उमालेर खाने प्रयास गर्नुहोस्, बेलुका मेथी भिजाएर बिहान पिउने बानी बसाल्नुहोस्। या अब धेरै कुराहरू छन् जसले तपाईँको चाया पोतोलाई चट्टै निको बनाइदिन्छ। चिल्लो पिरो कम खानुहोस्, घामबाट स्किनलाई प्रोटेक्सन गर्नुहोस्, that's all, अरू केही पनि गर्नु पर्दैन। र यो कोदोको फेसप्याक रहेको छ आजको भिडियो यहाँको लागि। हजुरले यसलाई अपनाउन सक्नुहुन्छ र यसलाई लगातार हजुरले 30 डेज लगाउनुहोस्, केही फरक पर्दैन। कमसेकम यस्तो प्याकहरू लाउँदा हजुरसँग फ्री टाइम छ भने बिहानको पखमा होइन बेलुकाको पखमा लगाउनुहोस् र बेलुका लगाएर चाहिँ स्किनलाई वास गरेर आनन्द एउटा मोइस्चराइजिङ क्रिम लगाएर, नाइट क्रिम लगाएर सुत्ने बानी बसाल्नुहोस्। नाइट क्रिममा फेरि बजारमा कुद्न नजानु होला, नाइट क्रिम भन्ने बित्तिकै नाइट क्रिम लिन मार्केटतिर नदौड्नु होला। ड्राई स्किन छ, 2 थोपा बदामको तेल, 2 थोपा नरिवलको तेल होइन, अलिकति चाहिन्छ, अलिकति धेरै बदामको तेल, थोरै नरिवलको तेल लिनुहोस्। अनि त्यसपछि एउटा भिटामिन ईको क्याप्सुल लगाएर मजाले मसाज गरेर सुत्नुहोस्। ओइली फेस छ, कोकोनट ओइल र एलोभेरा जेल मिक्स गर्नुहोस्, लगाएर सुत्नुहोस्। यहाँलाई यही इन्फर्मेसनका साथमा आजको भिडियो यति नै। कस्तो लाग्यो? मन परे लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। डिसलाइक बटन पनि छ, कमेन्ट्स बक्स पनि छ, यहाँहरूको आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। आफ्नो ख्याल गर्नुहोला, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Thanks for watching, bye bye.